हामीले सङ्गठनको नाम चाहिँ प्रस्ताव गरेका छौँ र अब म ढिलो नगरिकन कार्यक्रमलाई अघि बढाउन चाहन्छु। आजको यो भव्य अथवा ऐतिहासिक एकता भेलालाई स्वागत प्रमुख।
कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यू, प्रमुख अतिथि र ड्यासमा उपस्थित हुनुभएका।
यो हामी यहाँ भेला भएको साथीदेखि बाहेक एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई आस्था राख्ने थुप्रै व्यवसायी साथीहरू यहाँभन्दा बाहिर पनि हो, यहाँभन्दा बाहिर पनि हुनुहुन्छ। थुप्रै साथीहरू आउनु पाउनु भएको छैन। सबैलाई समेटेर लिएर जानको निमित्त म आयोजक समिति र केन्द्रीय नेतृत्वलाई हार्दिक रूपमा अनुरोध गर्दै अब हामी टुटफुटबाट विचलित भएर अब जाने बेला छैन र हामी स्वार्थको निमित्त नजुटौँ र स्वार्थको निमित्त पनि नफुटौँ। अब हामी नफुट्ने गरेर अब हामी देश र जनताको हितको निमित्त सधैँ एक हुने किसिमले अगाडि बढ्नको निमित्त अपिल गर्दै सम्पूर्ण व्यवसायीहरूलाई एकजुट भइदिएर हाम्रो नेपाल पर्यटन व्यवसायी मञ्चको छाताभित्र रहिदिन, म सङ्गठनको छाताभित्र रहिदिन हार्दिक अनुरोध गर्दै र रहिरहनु भएको हामीलाई याद छ। त्यसकारण म विनीत भएर आग्रह गर्न चाहन्छु, हाम्रा नेतागणहरू त्यसरी विचलित नहोइदिनु होला र कुनै यो इमान्दारिताको नैतिकताको कुरा गरे पनि हामी आफूभित्रै बसेका साथीहरू विभक्त भएर हामी धेरै ठाउँमा विभक्त।
समग्र पर्यटन निजी क्षेत्र, पर्यटन क्षेत्रको पर्यटनभित्रका निजी क्षेत्रले आज तपाईँहरूबाट सिकेर हामी जान खोजिरहेका छौँ र तपाईँहरूलाई पनि चाहिँ हार्दिक शुभकामना दिन चाहिरहेका छौँ कि तपाईँहरूको एकता मसल देखाउने एकता नबनोस्, व्यावसायिक एकता बनोस्। तपाईँहरूको एकताले यो देशको पर्यटनलाई उँभो लैजाने काम गरोस्, यसलाई चाहिँ धकेल्ने र चाहिँ धोक्र्याउने।